अब चाहिँ गाइस तपाईँहरूलाई के कन्टिन्यू फिसिङको ब्लगै पाइन्छ जस्तो लाग्दछ, किनकि म पनि बिउ काटिरहेको थिएँ कि दाले भने जाउँ माछा मार्नुको लागि भने, अनि त्यसको लागि दाले जाल साल लिएर मेरो लागि चाहिँ पोलो ल्याइदिएछ कि उसले बनाएको। हामी चाहिँ आइदिएको माछा मार्नुको लागि, अब कति पाइने त्यो चाहिँ थाहा छैन। खोइ अनि खोइ त अनि जाल त अनि मलाई आउनु पऱ्यो नि त लगाउनु लागि। अस्ति त दादाले पुरा फिट गरेर राखिदिन्थ्यो अरुणदाले। ओ काका, काका ठुलो माछा पाउँदैछ? एउटा पनि पाएको छैन टुप जालमा। म पनि लगाउने। यो जग्गाबाट हट्नै हुन्न हौ, म बिचमा बसिरहेको। ए ए ए ए ए ए त चाहिँ के पल्लो मार्छेस्? त मार्दिनँ भने एकछिन मोबाइल धरेर भिडियो बनाइदिएँ, किनकि भिडियो बनाउने मन चाहिँ छैन कि। जल्दी बना, यो जग्गा छोपिदियो भने त गयो फेरि। यो डुबी सानो हुँदाखेरि कत्रो ठुलो थियो, अहिले हामी ठुलो भएर त यही डुबी सानो लाग्दैछ। ए नेपाली मान्छे हो क्या यो दुईजना? नेपाली हो क्या? कहाँको? त्यही त म हिजोबाट हेरिरहेको थिएँ, हिजो पनि आएको थियो होइन। टुपजाल रेडी गाइस होइन, बहुतै उ त्यो भयो होला, तन्क्यो होला। काका मकै एक टिका जगाएर राख, एक टिपा लगा लगा जल्दी लगा। पुरा आत्तिएको टाइममा फेरि जाल पनि लाग्दैन, ख्वात्तै ढुकाएर यस्तै राउन्ड पेटमा न आयो। बस भयो ल ल ल। यहीँबाट पल्टी गर्नु।
उठ न।
यहीँ छ त हौ जाल त। कतापट्टि? त्यो सिधा।
अँ, थाप न जग्गा लगेर। खुट्टामा त्यो तल कुन चाहिँ? कति स्पिड उठा? हँ? लाहेले उठा, यति स्पिड उठाउने कहाँ हुन्छ? हालिदिनु ल, हाल ल, हालै पनि चाबी छ नि त।
माछा खाता सब मार्छस् क्या?
उठा उठा। ए जबडा सफा। जबडा मात्रै उता पछाडि थाप, जबडा सफा गर।
ए भुजी गए कस्तो लगे।
ए काके दिছে?
भुजी गए। निनास काय गलाय। ऊ पुथि बजाइ सिकेला बिचाला खात आत्ता। नमारे उठा।
दाहिने हातले त उठाउनु।
खाले के पनि लगे। उल्टा सेटी मान्छे खाले रिङ्को क्या। यसरी उल्टा सेटी मान्छे रे। यसरी मा डाइरेक्ट
दाहिने हातले उठाउनु।
उठे থাক মাছ। এই উঠে দিব মাছ, এটা পাবে পুরো পাবো মাছ। এই মাছ।
खै खतम पानी छ।
মাছ পাই ये কষ্ট উঠাবো। লাগবে জায়গা বলো, যা যা যা।
माछा मार्न गरेको गाइस, माछा पनि फुत्केर गयो मेरो हातबाट, लेकिन दौडा चाहिँ पाएको छु। यहाँ अरे ठुलो एउटा बराली, त्यसको भन्दा लाची पनि पाएको छैन। यहाँ चाबी छ। यसको त पुरा जालै यसो तल रहेछ नि। किन्छ म। ए के माछ इदा?
के माछ त?
कोकिला।
जङ माछ त।
धर धर धर, इदा धर। म धरले त इदा म ताम्राइदिब। एकला बुवाल लागि कोना खालि पोटी माछा एकला आउँछ।
माछा। ल।
होइन, कस्तो खालको टेङ्रा माछा यो हजुर?
टेङ्रा होइन।
अनि नारी अरे बच्चा हाल्नु। यो यो ए ए ए ए बाप रे बाप, बुवाल पासे त। ए बराली हेर त, बराली बराली यहाँ हेर्दै। बा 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 बा, मास मारिब, मास मास कना आइयो त। नेट यहाँ हेर्न गाइस, कत्रो ठुलो छ, एउटा पुरा नालाको मुख ढाकिदिने नेट छ। हेर त कति माछा पर्छ होला। एकछिनमा के गाइस, फिसिङ गर्नुको लागि मजै खुसी लगाउँछ, एउटा खुसी के खानुभन्दा फिसिङ गर्न। एन्ड यो चाहिँ हेर पोलो, यसमा मार्नुपर्छ खतरा। कहाँ बिचमा?
यहाँ आएर माछा यसलाई भनिन्छ कि, हेर त यहाँ। आमामामा, अनिल यहाँ न बराली ठुल्ठुलो बराली पाएको रहेछ त, तगडा माछ पाएको। कय किलो हो? 5 किलो माछा त यसलाई मारा भन्छ, हामीको पनि छ, छैन होइन छ। लेकिन अहिले चाहिँ घर जाने किनकि धेरै घाम लागेको छ क्या, बिउ पनि काट्नु छ। हेर्नु धेरै दूर पनि नमार्ने, सिँगे माछाले हानिदियो कि एकेबार टन टन बनाइदियो मलाई त। त्यसको लागि म चाहिँ पानीमा नढुक्ने। त्यो बाँसको झिक्राहरू छ नि त, खुट्टा काट्छ। यहाँ र गाइस आउने बित्तिकै माछा मारेर जस्ट आएको, त्यसको बादमा पाइनएप्पल हेर्नु कस्तो मजा पाएछ है।
काले काले
मजा आयो।
चल भिडियो बनाऊँ हिजोको।
अनि गाइस को कसलाई हाल्नु मन छ आउनुहोस् हाम्रो घरमा, राखिदिन्छु फ्रिजमा हालेर है। A1 तगडा छ नि। ल भाइ, बिचरा क्यामराम्यानको आँखा मुखबाट पानी झरिसक्यो।
काले मात्र।
भयो। अरू जग्गा कसरी खाजा खानु बोलाउँछ थाहा छ तपाईँहरूलाई? बाउ आउनुहोस् खाजा खानुहोस्, हाम्रो यहाँ कसरी बोलाउँछ थाहा छ? ओइ चिम्रे भात खानु आइज, भाउजू भात खानु आऊ, यसरी बोलाउनु पर्छ। मायाले खिलाइदिनु र घाम लागेर कस्तो भएछ, पसिनै पसिना आएछ, काखीमा चेप्दै भात निकालेर खिलाइदिन्छु। आउनु आउनु, घाम हेर न कस्तो लागेछ, कमसेकम भन्यो भने 35 36को डिग्री गरम छ यहाँ न। क्लाउड हेरेर तपाईँहरूलाई थाहा हुन्छ होला, उहाँ पहाड त झन् कस्तो चङ्गा भइरहेछ। साँच्चै भनेको हाम्रो यहाँ आसामको के साह्रो गरम भएको नि, म त धरतीमा बस्नु पनि सक्दिनँ होला, त्यस्तो साह्रो गरम भएको छ आजको दिन। भापेर बिउ खालेको होइन, पेन सेन भिजेर खत्तम पसिनाले। यति 1 2 3 4 5वटा मुठी उखाल्नु 12 बजे हामीलाई, अझै यति छ। अनि यतापट्टि बिउ कम त गरम छैन, आमामामामा थेत टाउको रिन फिनाइदिन्छ। त्यही माथि हेर्नु है बोजू यत्रो बुढी भएर पनि धान रोप्नुको लागि आइरहेछ, सरी बिउ काट्नुको लागि आइरहेछ। यस्तो गरम छ नि बसी नसक्नु। 12 बजी बहिनीहरू खाना खानुको लागि आएको थियो, एकैचोटि 3 बजीतिर गएको रोप्नुको लागि, किनकि 1 बजी 2 बजी घाम त खट्नै नसक्ने छ नि, यस्तो साह्रो गरम नि। के भएको यस्तो साह्रो गरम पनि खडेरी लागेको होला। यतातिर त पानी पर्नु खोज्छ, लेकिन कालो हुन्छ एकैछिनमा फेरि गायब, पानी पर्दैन, सब पानी काटेर गएछ। किनकि अस्ति जति पानी पऱ्यो पऱ्यो होइन, त्यसको बादमा लास्ट त्यही पानी थियो होला एक दिनको, त्यहाँबाट त पानीको नामै छैन, त्यहाँबाट पानी परेको पनि छैन, छिरछिर पर्छ एकछिन खत्तम, माटी एक्लै यस्तो अभाना बनाइन्छ। यस्तो खस्ता खतरनाक घाम लागेको हुन्छ।
भए पुग्छ होला आमा।
नपुगे पनि नपुगोस्, पछि लाग्ने
भए पुगेन भने भोलि बिहान उखालेर रोप्नु।
आजलाई त पुग्नु पऱ्यो नि।
पुग्छ भयो।
अब भोलिको लागि
भोलि उखाल्नु नि त।
ल ल भयो, भोलि चाहिँ एउटा मात्रै बनाउँछ होला न, सबै सकिदिन्छ।
अँ ए एउटा बनाउँछु, यताको त एउटा एकबार बाँझो जोतेको एक्ला हो, यो त खालि बाँझो एक्ला फुटाएको हो नि त।
यताको अनि ट्र्याक्टर लगायो होइन अस्ति,
अँ त्यही त दुई चास त भयो, एकबार जोत्नै पर्छ अनि
यता पनि त जोत्नु पर्छ।
त्यो एकबार जोत्नु पर्यो।
साथीले।
हाम्रो बहिनी त यसै कालो, यो घामले झन् यसै कालो बनाएर चिन्नै सकेको छैन उहाँहरू त, पेनको साथमा चेहरा म्याचिङ भइरहेछ।
क्या काला हो तो, काला तो होगा ना।
घाम पनि कस्तो छ हेर न।
2-3 महीना घर में बैठ जाने से होगा जाए ना फिर से सफेद।
एकजना भन्नु गयो भने थाहा छ साथी हो, हाजिरा भन्नु गयो भने के एकदम लाखै लाखे रोप्छ अरे क्या अरूकोमा गएर, अनि ठेका भने चाहिँ गुली रोप्छ अरे, आफ्नो भने त झन् पुरा मिसिन जस्तो रोप्छ अरे।
घामको बारेमा पनि भनिदेऊ।
भाउजू भाउजू मिलेन, एकदम सिधा सिधा रोप। अँ खतरनाक मिलेर यो चाहिँ।
घामको विषयमा केही दुई शब्द भनिदिनु।
घामको विषयमा के भन्छस्? अब एक दिन चर्क्यो भने त यो फेन्सिङ तार पनि चर्केर फुट्छ होला।
कत्रो घाम छ त अनि त। बिहान यहाँ पुरा भेलभेली पानी थियो, अहिले सुकेर खत्तम। यतातिर झन् सुकेर चाप्राक चिप्रिक भएछ। दादाको उहाँको झन् खत्तम। लेकिन म नाङ्गे टोडालाई घुम्छु थिएँ क्या।